उत्तर, तपाईलाई खोज्ने त मै मात्र हुँ कि क्या हो? सल्लाहकारीको बतास उड्दै उड्दै पस्थ्यो र टेबल पङ्खा वरिपरि घुमिरहन्थ्यो। पहाडी नदी बग्दै बग्दै आउँथ्यो र मिनरल वाटरको बोतलमा कैद हुन्थ्यो। मैलो कुटिरो बोकेर गाउँ काठमाडौँ पस्थ्यो। साँगुरा बार्दलीमा गमला भएर बस्थ्यो। बार्दली वा छततिर सुक्खामा सुक्दै गएका गमलामा उदास गाउँ देख्नुभएको छ? सुक्खाले नभेटेका गमलाका फूल भने एकान्तमा अतीतका मिठास सम्झिरहेका वृद्ध वृद्धा झैँ बिस्तारै मुन्टो हल्लाइरहन्थे। चौथो साता भएको थियो मैले बार्दलीका फूल हेर्न थालेको। धेरैजसो त मनी प्लान्ट हुन्थे। यस्तो फूल भएको घरमा पति पत्नीको सुमधुर सम्बन्ध हुन्छ भनेर हो कि समिराको बार्दलीमा भने केही सयपत्री, नागचम्पा र रातरानी थिए। त्यसैले म यी तीन फूल भएका बार्दली खोजी हिँड्थेँ। आदिले भनेकै थियो, रेडियोले धेरै टाढाको कर्लेसको आवाज टिप्दैन। उसले अनामनगरदेखि दिल्ली बजार हुँदै पुतली सडकसम्म सुझाएको थियो। मलाई कसो कसो लागिरहेको थियो, ऊ पुतली सडकतिरै हुनुपर्छ। सोचेको थिएँ पहिला यतातिर खोज्छु अनि बिस्तारै अरूतिर खोज्नु पर्ला। म साताको आइतबार, मङ्गलबार र बिहिबार देशप्रेमको अफिस पस्थेँ। शुक्रबार भने अर्कै खोजीका लागि छुट्याएको थिएँ। म कोठाबाट अफिस हिँडे जसरी निस्कन्थेँ। पुतली सडकका साँगुरा गल्लीमा पस्थेँ र ती फूल खोज्दै हिँड्थेँ जो समिराका बार्दलीमा फक्रिएका थिए। मलाई आशा लाग्थ्यो टुलमा बसेकी ऊ रेलिङमा राखेका पैताला मन्द गतिमा हल्लाउँदै किताब पढिरहेकी छ कि। पहिलो पटक म तोपले भनेको कर्फ्यू गल्ली हुँदै बार्दलीतिर हेर्दै हिँडेको थिएँ। कर्फ्यू बेला यो गल्ली चल्तीमा हुन्थ्यो। ठाउँ ठाउँमा फुटेको पाइपबाट निस्केको पानी जमेर र्याल्ल परेको हुन्थ्यो। घरले घाम छेलेका हुन्थे, त्यसैले दिउँसै उराट लाग्दो अँध्यारो फैलिएको हुन्थ्यो। यो बाटो कालिका स्थानको बाँसघारीतिर निस्कन्थ्यो। तोपले भनेको थियो, धेरै वर्ष पहिले बाँसका झ्याङ हुँदै बटुवा हिँड्न पनि डराउँथे रे साँझ पख। एउटा झिङरिङ्ग परेको बौला त्यहाँ लुकेर बस्छ र जुम्लुङ्ग निस्किएर बटुवालाई छुरा हान्छ रे। ऊ मध्यरातमा चर्को आवाजमा नारायण गोपालका गीत गाउँछ पनि भन्थे। धेरैलाई प्रेम वियोगमा परेको होला भन्ने लाग्थ्यो रे। चौथो पटकमा मैले पुतली सडक आसपासमा धेरैजसो गल्ली चारिसकेको थिएँ। कति गल्ली फनफनी घुमेर कुनै घरको मूल ढोकामा घाँसिन्थे र अपरिचित मानिसको गन्ध पाएर गेटभित्रका कुकुर चर्को आवाजमा भुक्दै नङ्ग्राले ढोकामा जडिएका फलामका पाता कोतरेर उप्काउला जस्तो गर्थे। कुनै गल्लीले भने फनफनी घुमाएको घुमाइ गर्थे। एकपल्ट त म घन्टौँ फनफनी घुमेको घुमै भएको थिएँ। कहिले धारामा पानी भरिरहेका महिला भेटिन्थे, कहिले झ्यालबाट मुनतिर हेरिरहेका वृद्ध वृद्धा। उनीहरू मलाई देख्ने बित्तिकै खङरङ्ग हुन्थे। राति हमला गर्न नक्सा तयार पार्न आएको छापामार जस्तो ठान्थे कि। अबेरसम्म फनफनी घुमेपछि चिटचिट पसिना निस्कन थालेका थिए। मेरा आँखाले जे देख्थे दिमागले खुट्याउन सक्दैनथ्यो के हो भनेर। दिमागभरि धुम्म भुइँ कुहिरो भरिए जस्तो भएको थियो। बान्ता आउला आउला जस्तो। एउटा घर त तीनपल्ट फन्का लगाएछु। बादलीमा पाखुरा अड्याएर मुनतिर हेरिरहेका अधवैँसीले अलिकति चर्को आवाजमा सोधेका थिए, के खोजेको भाइ यसरी फनफनी? मैले फ्याट्टै भनेको थिएँ, यता कतै डेरा खाली छ कि भनेर। मलाई थाहा थियो म अल्मलिएँ भने उनले जुत्ता वा धाराको तुती चोर ठान्नेछन्। अझ छापा मार्नै ठाने भने त सोझै पुलिसलाई खबर गर्नेछन्। पुलिसले समाते भने सोध्नेछन् यसरी के खोजेको? मैले समिराको कथा भने भने उनीहरूले पत्याउलान्। पत्याइहाले भने त झन् सोध्नेछन् म किन खोजिरहेछु उसलाई, जसको उत्तर मसित थिएन। यो टोलमा फ्ल्याट मात्र छ भाइ, उनले खकारेर थुक्दै भनेका थिए र दल्लिँदै तल झरेको दल्लो हेरेका थिए। सायद उनी मुनतिर कुनै ढुङ्गोमा खसाल्न चाहन्थे। उनले थपे, कोठा खोज्न घटेकुलोतिर जानु। म मुन्टो हल्लाउँदै हतारिँदै हिँडेको थिएँ र थाहा पाएको थिएँ सहर एउटा ढिक्को जस्तो भए पनि यो भित्रभित्र अनेक टुक्रामा फिजारिएको थियो र हरेक टोलको आफ्नो वैभव र शान थियो। म तर्सिएको थिएँ फेरि फनक्क घुमेर त्यही घरमा पुगिन्छ कि। तर हिँड्दा हिँड्दै एउटा अँध्यारो गल्लीबाट म फुट्ट बाहिर निस्केँ। उज्यालो मूल सडकमा थिङ्ग उभिएर सोचेँ, कहाँ आइपुगेँ? चारै दिशा फुटेको क्यासेटको रिल झैँ गाँठो परेका थिए। नचुडाई फुकाउने गाह्रो। मर्यो भनेर आस मारेको मानिसले झस्किँदै बिउजिएर वाल्ल परेर हेरे जस्तो म सडकतिर हेरिरहेको थिएँ। मलाई लाग्यो यो सडक, यो पर्खाल र पारिपट्टिको किराना पसल देखेको हुँ, तर कहाँ? पूर्वजन्मको दृश्य जस्तो थियो। भर्खरै किराना पसलबाट निस्किएर एकजना मानिस सडकतिर पानी छर्किरहेका थिए। थिङ्ग उभिएको मतिर हेरेर खिस्स हाँसे। मैले उनलाई पहिले पनि देखेको हुँ, तर म छु कहाँ? मैले कटक्क भएको पेट दुवै हातले अँठ्याएर दिमागका त्यान्द्रा त्यान्द्रीमा झट्का दिएँ। चुडिएका तारका टुप्पा आपसमा छोइएर झिलिक्क गुलुप बले जसै उज्यालो भयो। ए, म त देशप्रेम साप्ताहिक छेउको सडकमा पो छु। सबै छ्याङ्ग भयो, तर हातका औँला काँपि नै रहे। मुटुमाथि हिउँ थुप्रो परे जस्तै भइरह्यो। त्यसपछि मैले नयाँ कुनै गल्लीभित्र पस्नु अघि घरका झ्याल, दैलो र पोलमा लेखिएका शब्द वा टाँसिएका पम्फलेटलाई चिन्हल बनाउन थालेको थिएँ। परशुरामले भनेको थियो, सर उहाँहरू त यता आउन त आउनुहुन्छ, तर यसपालि धेरै दिन भयो।
नआउनुभएको? उसले समिरा र नीलबारे सोधखोज गरेको रहेछ। परशुरामको विचारमा उनीहरू अर्को क्याफेतिर जाने थालेका पनि हुन सक्थे। मलाई भने लागिरहेको थियो उनीहरूले भेटेकै छैनन्, किनभने उनीहरूले फोनमा पनि कुरा गरेका थिएनन्। मैले कैयौँ दिन वल्लोदेखि पल्लो किनारसम्मका फ्रिक्वेन्सीमा खोजेको खोजै थिएँ, कतै रेडियोले टिप्नै पो छाडेको हो कि। तर एक किराना पसले र एक विवाहित महिलाको कुराकानी टिपिरहन्थ्यो। खै किन हो, पसलेकी श्रीमती महिनौदेखि माइतीमै थिइन् र इन्सुरेन्स कम्पनीका एक युवक रात दिन कसै न कसैलाई फोन गरेर रोबोट जसरी बोलिरहन्थे। नटिपेको त समिराको मात्रै थियो। कि उनीहरूले मोबाइल किने? काठमाडौँमा नाडीको हड्डी आकारको छ्याउके मोबाइल भित्रिसकेको थियो। नेता होउन् वा व्यापारी कानमा तासेर हिँडिरहेका देखिन्थे। यो कस्तो फोन थियो जसको तार थिएन? मोबाइलले बतासमा छरिएका आवाज टिपेर कानभित्र उलिदिन्थ्यो। कोटको भित्री जेब वा ह्यान्डब्यागमा राखेको फोन जब आवाजसहित मधुरो भूकम्प जसरी थरथराउँथ्यो, उनीहरू कुनातिर जान्थे र अलिकति झुकेर कुरा गर्थे। वर्षौँ टेलिफोनको तार दाम्लोमा बाँधिएकाहरू निर्धक्क छतमा यताउता हिँड्दै गमलामा पलाएका झार उखेल्दै कुरा गरेका देखिन्थे। त्यसैले पनि मेरो रेडियोले बिस्तारै कर्डलेसका आवाज टिप्न छाडिसकेको थियो। पत्र पत्रिकामा मोबाइलको उदय नयाँ युगको उदय हो जस्ता लेख छापिरहन्थे। म भित्रैदेखि तर्सेको थिएँ। समिराले पनि मोबाइल किने भने मेरो स्वप्न युगको अवसान हुनेछ। म फेरि 10 ब्यान्डको कालो रेडियो सुमसुम्याउँदै उही अतीतको गर्तमा भाँसिनेछु। मेरो संसारमा फेरि हुडी जस्तो स्वाँ मात्रै बाँकी रहनेछ। म ठ्याक्कै पेजरको अफिस जस्तो उदास र विरह लाग्दो हुनेछु। पेजरको अफिस पुतली सडकमै थियो, देशप्रेम साप्ताहिककै नजिकै। गेटको गार्ड प्राय कुर्सीमा उगिरहेको देखिन्थ्यो। बेला बेला नाकको दाँडी वरिपरि घुमिरहेको माखालाई प्याट्ट हिर्काउँथ्यो। आउजाउ गर्ने खासै हुन्न थियो क्यारे। केही समयअघि ऊर्जा र उत्साहसहित काठमाडौँ भित्रिएको पेजरलाई मोबाइलले खर्लप्पै निलेको थियो। समिराको ब्यागमा मोबाइल भित्रियो भने मेरो कलेजी सपनालाई त्यसरी नै निल्थ्यो। उसको आवाज रेडियोमा पुराना तारमा कतै अल्झिएर लुक्नेछ, घना जङ्गलमा आफ्नै जालमा सुकेको माकुरो जसरी। तर पुतली सडकका गल्ली धुइँकी धुइँ चारेर म के खोजिरहेको थिएँ? सायद म बतासमा लेखिएको किताब खोजिरहेको थिएँ। हात्ती गयो तर रामबाण हानेर गयो। पार्टनर, आवाजको प्रेममा नपर्नु, उस्तै आवाज अर्को भेटिँदैन। कतै समिरा मैले नभेटी त्यो आकाशको सबैभन्दा माथिल्लो तहको तारा जस्तो हुने हो कि? छन त छ, तर कतै देखिँदैन, कम्तीमा मेरो उदास आकाशमा। उसलाई भेटिहालेँ भने भन्नलाई कुनै कुरा थिएनन्। तर यो छटपटी किन? के म उसलाई उसका बाबाका बारेमा केही भन्न चाहन्थेँ वा मात्र एक झल्को हेर्न चाहन्थेँ? कहिल्यै नदेखेको मानिस त सपनामा पनि देखिँदैन। के म उसलाई एक झल्को हेरेर जीवनकालभरिका सपनामा खोजिरहन चाहन्थेँ? उहाँहरू यता देखिनु भयो भने म सरलाई खबर गर्छु, परशुरामले भनेको थियो। त्यसैले म कली क्याफे गइरहन्थेँ र छटपटिँदै उसलाई कुर्थेँ। जब ऊ मेनु लिएर आउँथ्यो मेरो ढुकढुकी बढ्थ्यो। उसले खिस्सा हाँस्दै भन्थ्यो, सर उहाँहरू यता देखिनु भएको छैन। सायद उसलाई पनि थाहा भइसकेको थियो म कली क्याफेको कफी मन परेर आइरहेको छैन। म त ती मानिसको खोजीमा आइरहेको छु जो अचानक हराएका छन्। ऊ पनि मेरो खोजीमा जोडिएको थियो। भन्थ्यो, मैले पुस महिनाभरका बिलका चिरकटामा उनीहरूको नाम खोजेँ। चिनजानको छ भने बिलमा नाम लेख्छौँ, छैन भने टेबल नम्बर यति उति भनेर लेख्छौँ। त्यसैले गाह्रो छ सर खोज्न। परशुराम समिरालाई फिक्का कलेजी बिलका चिरकटामा खोजिरहेको थियो भने म अँध्यारा गल्लीमा। समिरा बारदलीतिर सयपत्री, नागचम्पा र रातरानीका बीचमा किताब समाएर उभिएको देखिहाली भने म के भन्नुला? उसले वाल्ल परेर माथितिर हेरिरहेको मलाई देखी भने सायद आँखी भाउ कुम्चाउली। म काँपेको आवाजमा भनुला, डेरा खोजेको हजुर, कि आवाजै ननिस्किएला। मलाई गल्ली गल्लीमा राडी बेच्दै हिँडेको ईर्ष्या लाग्थ्यो। उनीहरू चर्को आवाजमा चिच्याउँदै दैलो झ्याल वा बारदलीतिर निर्धक्क हेर्न सक्थे। मुठी नचाउँदै गोडा पड्काउँदै आफ्नो माल सबैभन्दा बलियो भएको तर्क गर्न सक्थे। सिरिजी, तपाईँ पनि के भएको? अस्ति गल्ली गल्ली भौतारिँदै हिँड्नुभएको थियो। एक दिन तोपले भनेको थियो, मैले बोलाएको पनि सुन्नु भएन। एउटा कलेजको साथीले यतै बस्छु भन्थ्यो, त्यसैले खोजेको। तपाईँका साथी पनि कस्ता कस्ता, उसले भनेको थियो। सधैँ तपाईँले नै खोज्नुपर्ने, तपाईँलाई खोज्ने त मै मात्र हुँ कि क्या हो? म हिस्सा हाँसेको थिएँ। अस्ति सम्पादक पनि भन्दै हुनुहुन्थ्यो, सिरी त पत्रकार हुनुपर्ने, कसरी प्रुफ रिडर भयो? फुत्त फुत्त कता कता पसेको देखिन्छ। टोपले मेरो पिठ्युको पातामा धाप हान्दै भनेको थियो, अब बिए पढ्ने मान्छे केही ठुलै खोजी होला होइन? तर ख्याल राख्नुहोस् है, अचेल गोला चिज भकुन्डा मात्र हुँदैन, बम पनि हुन सक्छन्। त्यसपछि म गल्ली गल्ली भौतारिन छोडेँ। फागुन होलीको मौसम थियो, तर 4 गते अछाममा रगतको होली चलेको थियो। रगतका राता चोक्ता गुराँसका ती हाँगामा चप्किएका थिए जहाँ भर्खरै कोपिला लागेका थिए। भोलिपल्ट रेडियो, टेलिभिजन र पत्रिका मान्छेका लास, भत्किएका घर र गोलीका छर्राले प्वाल परेका बिजुलीका पोल देखाइरहेका थिए।
छेउछाउका घरका दैलोबाट गोलीका छर्रा भित्र पसेर अगेनाको माथिपट्टिबाट बाहिर निस्किएका थिए। मंगलसेन र साफे बगर गरेर 149 मानिस मरेका थिए, जसले काठमाडौँमा त्रास थपेको थियो। युद्धको ताण्डव निधारसम्म आइपुगेको थियो। मंगलसेन गुल्ममा 53 जना मारिएका थिए भने 59 प्रहरी कर्मचारी र गाउँले 8 जना गरेर 122 जनाको हत्या भएको थियो। साफे बगर एयरपोर्टमा पनि 27 प्रहरी मारिएका थिए। छाती, कोखा र निधारमा गोली लागेकाहरू यत्रतत्र उत्तानो र कोल्टे परेर छरिएका थिए। युद्धको सबैभन्दा ठुलो शोक थियो यो। म आत्तिँदै देशप्रेम साप्ताहिकमा पुग्दा सम्पादक युद्धकै समाचार पढिरहेका थिए। मलाई देख्नासाथ उनले पत्रिका बटारेर कुनामा मिल्काएर भनेका थिए, सासै फेर्न गाह्रो भयो। सारा बतास बारुद र रगतको गन्धले भरियो। आखिर यो सबै के का लागि? म फेरि मौन भएँ। मसित त यो उत्तर पनि थिएन। अफिसबाट निस्किएर कहाँ जानेछु? तर मैले अलि पहिले ट्याक्सीमा भेटेको भगौडा पुलिसलाई सम्झेको थिएँ, जो मान्छे भइरहन भागेको थियो। सम्पादक एकछिन छटपटिएर कम्प्युटरमा कोरिएको शैलेन्द्रलाई निहाले। ऊ माउस किटिक किटिक पार्दै पत्रिकाको डिजाइन बनाइरहेको थियो। पत्रिकाको तयारी गर्दै गर भन्दै घराबाट मोडिएको पत्रिका झिकेर कोरिए। म कोथेपद चल्तीमा आउन छाडेका शब्द र उनलाई छाडेर निस्केँ। पत्रिकाको नयाँ डिजाइन पहिलो साता मात्रै तयार भएको थियो। सम्पादक खुसी थिए। उनले प्रिन्ट गरेर सबैलाई देखाएका थिए र त्यही दिन मैले जीवनको पहिलो तलब बुझेको थिएँ। रोशनीले अलिकति गलिसकेका हजारका 3 र राजाको निधारनिर स्टिचले प्वाल परेको 500को एउटा नोट दिएकी थिइन्। मलाई त्यो नोट आफ्नो निधारमा तासेर काठमाडौँका सडकै सडक दगुरौँ जस्तै लागिरहेको थियो। म शरीरबाट उछिटेको औँला थिइनँ। म केही थिएँ। यी नोट मात्र थिएनन्, म यो धरतीमा हुनुका मूल्य पनि थिए। दुःखको होस् वा खुसीको, वर्षा थामी नसक्नु गरी बर्सिन्छ। त्यही रात 10:30 बजी समिरा र नील फेरि फोनमा आएका थिए। नीलको आवाजमा नरमपन थियो भने समिराको आवाजमा थकान। बोल्दा ऊ बेला बेला लामो हाई काट्थ्यो। उसले आफू हराउनुको दोष 2 साता अघि आएको हुरीलाई दिए। हुरीले टोलको बिजुलीको पोल ढालिदिएको थियो। टोल केही समय बिजुली र टेलिफोन विहीन भएको थियो। समिराको भनाइमा टोल ब्रह्माण्डबाट उछिटिएको ग्रह जस्तो भएको थियो। नीलले पत्याइहाल्यो, किनभने उसले फोन गर्दा टु टु मात्र आएको थियो। मलाई लाग्यो कुरा यति मात्र थिएन, यसबीचमा ऊ पक्कै ढलेको बिजुलीको पोल मात्र हेरेर बसिन होला। उनीहरूले तातोपन बढ्दै गएको प्रकृतिको कुरा गरे। नील ग्रहण जसरी चारै किनारबाट आफ्नो उज्यालो भविष्य निल्दै आएको चर्को युद्धले तनावमा थियो। कैयौँ रातका अनिन्द्राले उसका आँखामुनि काला दाम छाडेर गएका थिए। उसका व्यापारी दाईहरूले जिन्दगीबारे सोच्न आग्रह गरिरहेका थिए। कलेज ताकाका साथीहरू परदेशतिर जमिसकेका थिए। बङ्गलादेशी साथी देवमित्रा सिडनी पुगिसकेको थियो। भर्खरै उसले आर्किटेक्चर सिडनीमा प्रकाशित आफ्नो प्रोफाइल इमेलमा फरवार्ड गरेको थियो। इन्डोनेसियन साथी रेजा साहेबले इमेलमा सिकागोका केही ताजा तस्बिर पठाएको थियो। ऊ चाँडै एरिट्रियाको राजधानी आसमाराको यात्रामा जानेवाला थियो। उनका अनुहार आसमारा आर्किटेक्टका लागि अफ्रिकाको इटाली थियो। नील साथीहरूका इमेल हेर्थ्यो, तर कुनै उत्तर लेख्दैनथ्यो। उत्तर त केही लेख्थ्यो होला, तर पठाउनलाई भत्किएका घर, रुखमा झुन्ड्याइएका शिक्षक र पाखाभरि छरिएका शवका तस्बिर मात्र थिए। अछामको घटनापछि मलाई यो देश ठिक लागेको छैन, उसले उदास आवाजमा भन्यो। देश 10 वर्ष ब्याक भइसकेको छ। I don't want to count dead people here. सायद नीललाई समिरा मन पर्नुको कारण पनि यही होला। ऊ चुपचाप उसका कुरा सुनिरहन सक्छ। You know, यताको मान्छेहरू भन्छ नि, यति दिन भोकै बसेर यति उति सङ्घर्ष गरेर यहाँ पुगेँ भनेर। नीलको आवाजमा अथाह पीडा थियो। तर मेरो स्ट्रगल, खान नपाएको त खान पाएपछि रिलिफ भइहाल्यो, तर मेरो क्रिएसनको भोक, they never understand. यो देशमा सबैलाई काठमाडौँमा घर चाहिएको छ, थोत्रो मोत्रो गाडी। अस्ति भिनाजु भन्दै थियो, तिमीलाई के को चिन्ता, बाउको सम्पत्ति जति पनि छ, एउटा घर तिम्रो भागमा परिहाल्छ। सारा जिन्दगी छलछाम गरे पनि कसैले त्यतिको घर कमाउन सक्दैन। I hate energy vampires. सही हो, मेरा बाबा पनि यस्तै कुरा गर्नुहुन्थ्यो। तिमीलाई थाहा छ, उहाँ काठमाडौँमा कैयौँ दिन भोकै बस्नुभएको थियो अरे। डेरा भाडा तिर्न नसक्दा घरबेटीले कोठै जफत गरेको थियो। उहाँ हप्तौँ सडकमा हुनुहुन्थ्यो। एक दिन गर्दनतिर जुम्रा भेट्नुभएछ। जुम्रा मार्न पनि माया लाग्यो रे। सोच्नुभयो रे, कोही त छ जो उहाँबाटै सर्भाइभ भइरहेको छ। त्यो डिफ्रेन्ट समय थियो। फरक समय र फरक स्थितिमा सबैको फरक स्ट्रगल हुन्छ। समस्या सताउन होइन, सिकाउन आउँछ। I hate quotations. एकछिन फोन स्वाँ भइरह्यो। समिराले मधुरो आवाजमा खोकी र भनी, तिमीसित एउटा कुरा गर्नु छ। सायद भन्नलाई ठिक समय आएको छ। के कुरा? भेटेरै भनौँला। आँखा जुधाएर।